Hello guys, good morning, it's me Devpal. तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि। आज श्रावण महिनाको आज 15 गतेका दिन हैन, अब खास गरी विशेष गरी दही चिउरा खाने दिन पनि हो आज। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हैन असार 15 को पनि श्रावण 15 को पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। असार 15 भन्न थाले म त ठ्याक्कै असार 15 धान हैन, धान दिवस पनि भनिन्छ, त्यही भएर असारकै याद आयो। साउन श्रावण 15 हो, दही चिउरा खाने दिन हो। कतिजनाले दही चिउरा खाइसक्नुभयो होला, कतिजना दही चिउरा खाने क्रममा हुनुहोला र कतिजनाले चाहिँ हैन के के खाने, कसरी खाने, दहीमा के के खाने, दहीमा के के मिसाउने भन्ने कुरा सोचिरहनु भएको होला। अवश्य पनि दही चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक छ। यदि त्यसमा तपाईँले हैन दहीमा अब चाहिने भन्दा बढी गुलियो मिसायो भने, चाहिने भन्दा धेरै अन्य कुराहरू मिसायो भने सो दही स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। दहीमा हैन ठिक्क तरिकाको गुलियो राख्नुहोला, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि हैन अब थोरै दहीमा केरा राख्न सक्यो भने थोरै मिलाएर चिनी के कसरी हुन्छ, अब त्यसमा धेरै राखेर खाने पनि चलन छ। सो तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। आज सन्चै हुनुहुन्छ होला तपाईँ, पक्कै पनि कोही नयाँ कामको थालनी गर्दै हुनुहुन्छ होला, कोही यात्रा गर्दै हुनुहुन्छ होला हैन, कसैको जन्मदिन होला, अब भने कोही कतै यात्रा गरिरहनु भएको होला। सबैलाई शुभयात्रा अथवा सबैको काम सफल होस् भन्न चाहन्छु। म चाहिँ अहिले ठ्याक्कै दुर्गाथली गाउँपालिकाको हैन हाम्रो यो वडा नम्बर 5 स्थित सुन्दर भूमि जाफ्री जाने क्रममा छु। अहिले चाहिँ ठ्याक्कै यो बाँचकाँडा हो, हाम्रो जाफ्री जाने ऊ त्यो बाटो हो। यो तल्लो बाटो चाहिँ हाम्रो हैन दुर्गाथली गाउँपालिका हुँदै मौरी बगर हुँदै अब सदरमुकाम र अब धनगढी काठमाडौँ जानलाई त्यो बाटोबाट मिल्छ भने माथिको बाटो चाहिँ तपाईँ देख्नुहुनेछ हैन। यो चाहिँ सुन्दर एकान्त बस्ती जाफ्रीमा जाने बाटो हो। कुनै दिन म अब जाफ्री पछिल्लो दिन जान्छु र अब त्यहाँको पनि भिडियो मेरो गाउँ वास्तविक म जन्मेको गाउँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछु। सो त्यसको लागि हजुरहरूले प्रतीक्षामा बसिदिनु होला भन्ने म आशा अपेक्षा गरेको छु। सो गाइज म आज यात्राको क्रममा छु। आज थोरै काम परेर हैन बाहिरी यात्रामा निस्केको छु। सकेसम्म यात्रा गर्ने क्रममा हैन अब ठाउँहरू पनि देखाउँछु तपाईँहरूलाई। नयाँ नयाँ ठाउँहरू तपाईँले देख्न सक्नुहुनेछ, मेरो गाउँठाउँ देख्न सक्नुहुनेछ, म जन्मेको ठाउँ पनि देख्न सक्नुहुनेछ। हेर्नु त के हैन मकैबारी दर्याम दर्याम भन्ने छ, केरा हेर्नु त, ओहो केरा कति राम्रो लगाएको छ। केराको पुरै खेती देख्न सक्नुहुनेछ तपाईँ। यो चाहिँ ठ्याक्कै बाँचकाँडामा हो हैन। अब मजाले केरा पाक्छ केही महिनापछि, अब धेरै केराका झुप्पाहरू छन्, यसलाई पकाएर भदौको बृहस्पतिमा पनि बेच्ने गर्छन् प्राय यो केरालाई। सो यो केरा यहाँको स्थानीय हैन एउटा भनौँ न फलफुल केरा एकदमै स्वास्थ्यको लागि पनि फाइदा र यहाँबाट पनि हामी धेरै आय आर्जन गर्न सक्छौँ। मान्छेले मेहनत गर्न छाड्नुहुन्न, केही न केही उद्देश्य लिनुपर्छ। उद्देश्य लिएपछि पक्कै पनि सफल भइन्छ जीवनमा। हरेक चिजमा डर मानेर अगाडि बढ्यौँ भने के होला कसो होला भन्ने तरिकाले अगाडि बढ्यौँ भने पक्कै पनि त्यो हुँदैन। त्यही भएर आफू के बन्ने, आफू निकट भविष्यमा के गर्ने हैन, त्यो चाहिँ योजना बनाएर अनि त्यो अनुरूप अगाडि बढ्दै गयो भने पक्कै पनि राम्रो हुन्छ। पक्कै पनि निरन्तर मेहनत, निरन्तर तपाईँको भनौँ न धैर्यता र कडा परिश्रम चाहिँ आवश्यक पर्छ है। कडा परिश्रम बिना केही पनि प्राप्त गर्नुहुन्छ भन्ने सोच्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। अनि धैर्यता र निरन्तर बिना केही म ठुलो उपलब्धि गर्न सक्छु अब अथवा भनौँ न हरेक अब के व्यवसाय होस्, अब केही अब जागिरको सिलसिलामा होस् अथवा खेतीपाती होस्, जेसुकै भए पनि यदि म मेहनत बिना चाहिँ गर्छु, ठुलो आम्दानी गर्छु, मनग्गे कमाउँछु भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ भरम हो। सो चाहिँ तपाईँ भरमबाट यथार्थतामा आएर आफ्नो जीवनमा के गर्छु भन्ने कुरा मुख्य उद्देश्य राख्नुहोस् र उद्देश्यका साथ आफ्नो गोल के हो, एचिभमेन्ट गर्नुपर्ने के हो, त्यो गर्नको लागि प्रत्येक दिन के गर्ने, प्रत्येक हप्ता के गर्न सकिन्छ, प्रत्येक महिना के गर्न सकिन्छ हैन। विकली गोल सेटिङ गर्न पनि सक्नुहुन्छ, मन्थली गोल सेटिङ अथवा डेली गोल सेटिङ पनि गर्न सकिन्छ। अनि त्यो प्रकारको भयो कि भएन आफैले आफैलाई समीक्षा गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। सो अहिले चाहिँ धेरै बोलिनँ, धेरै बोल्यो भने के बोलेको भन्ने लागिरहेको होला तपाईँलाई, कति गफ गर्छ भन्ने पनि लागिरहेको होला। अब गफ त नगरिकन भएन होइन, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ, मन पराउनुहुन्छ।
नयाँ नयाँ ठाउँ अब देख्ने, अब धेरै त भिडियोहरू बनाएको छैन पछिल्लो अवस्थामा। मेरो युट्युब च्यानलमा 4-5वटा सर्ट रिलहरू भिडियोहरू पहिला थियो भने अब प्रोफेसनल्ली कहिलेकाहीँ अब बनाउने गर्छु टाइम मिलेको खण्डमा। मैले अस्ति नै भनेको थियो मेरो फर्स्ट भिडियोमा, अब टाइम मिलेको खण्डमा हजुरहरूलाई बनाएर अपलोड गर्नेछु भनेर। सो अब होइन, अब सकिन्छ टाइम मिलेसम्म म डेली चाहिँ अब भनौँ कसरी हुन्छ युट्युबमा मेरो भिडियोहरू राख्नेछु र तपाईँहरूले यसो गाइज हेरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मेरो अब साथी हो गाइज है। यो साथीले अब यो साथीसँग सहकार्य गरेको लगभग लगभग होइन अब 6 वर्ष लगभग पुरा भइसक्यो। सो अहिलेसम्मको एकदम मेरो सहारा होइन, म जहाँ गए पनि साथ दिने साथी एफजेडएस, एकदम म माया गर्छु उसलाई, आफूभन्दा पनि धेरै माया गरिन्छ है। सो यसले गर्दाखेरि नै होइन, ऊ साथीको सङ्गतले गर्दाखेरि नै म मेरा जीवनका हरेक अप्ठ्यारा परिस्थितिहरूमा पनि अझै मलाई सहज भएको छ। सो है तपाईँ देख्नुहुनेछ र बिचबिचमा कहिलेकाहीँ पनि म अब यो चाहिँ फर्स्ट टाइम देखाएको मेरो साथीलाई, लगभग 6 वर्ष पुरा भयो योसँग सहकार्य सहयात्रा गरेको। अहिलेसम्म होइन सहयात्रा राम्रै भएको छ, हरेक यात्रामा सफलता भएको छ पक्कै पनि मेरो साथी विश्वकर्मा बाबा र अब भनौँ न भगवान्ले गर्दाखेरि यो यात्राहरू सहज भएका छन्। आगामी दिनहरूका यात्राहरू पनि सहज हुनेछन् भन्ने लागिरहेको छ। केही त्यस्तो अप्ठ्यारो खुसी अथवा जीवनमा जे जस्तो भए पनि तपाईँहरूमा जब चाहिँ डेली सेयर गर्छु है गाइज। मेरो युट्युब चाहिँ पक्कै पनि युट्युब च्यानल हेर्नुहोला, मलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, त्यहाँ सब्सक्राइब भन्ने बटन आउँछ, सब्सक्राइब गर्नुहोला नि है, नभुल्नुहोला। त्यो चाहिँ तपाईँहरूले माया गर्यो भने पक्कै पनि आगामी दिनहरूमा राम्रा राम्रा भिडियोहरू चाहिँ अपलोड गर्नेछु भन्दै म मेरो यात्रा अगाडि बढाउन चाहन्छु र यदि बिच बाटोमा त्यस्तो मौका मिल्यो भने देखाउनेछु भन्दै अहिले हजुरहरूमा छुटिन चाहन्छु। Okay, bye, take care.